तिमी चाहिँ यातायातबाट आफ्नो यातायात प्रयोग गर्न पाउँछौ भन्न सकिन्छ नि, हैन? त्यो बापत उसले कर सङ्कलन गरेकै छ, सबै चिज छँदैछ। तर आफ्नो कमजोरी लुकाउनको लागि यो राज्यले कर्फ्यू लगाएर निर्वाचन आयोजना गर्यो भने हैन,
यो पनि एउटा बहसको विषय हो होइन। अन्तर्राष्ट्रिय प्रचलन हेर्दा यो खालको यातायातलाई ठप्पै बनाएर निर्वाचन गर्ने त छैन।
छैन नि, हैन? यो त अघोषित कर्फ्यू लगाएर तिमीलाई म प्रजातन्त्रको अभ्यास दिँदैछु भने जस्तो हो नि, हैन? त्यो त हुँदैन नि, ठुलो हो नि।
त्यसले पनि सहभागितामा चाहिँ कमी ल्यायो होइन।
जस्तै काठमाडौँमा तपाईँको अब अहिले डल्लुतिर वा भनौँ न ताजलतिर वा गणेशस्थानतिर पुरानो बस्तीमा बसिरहेको मान्छे जसको 8 नम्बरमा मतदाता नावलीमा नाम छ, तर ऊ बसाइ सरेर अहिले चाहिँ अब यो क्राउडेडबाट कम्प्याक्ट बस्तीबाट म अलि खुलातिर जान्छु भनेर बनेपा गएको छ अरे, ऊ कसरी आउँछ, हैन? ऊ आउनु
अझ फरक क्षमता भएका होइन, फिजिकली च्यालेन्ज मानिसहरूलाई के गर्ने,
हजुर एकदम च्यालेन्जलाई त्यो फेसिलिटेसन छैन। ल अब डिफ्रेन्टली एबललाई जस्तै अपाङ्ग भनिन्छ नि, त्यो व्यक्तिहरूलाई गभर्मेन्टले भेहिकल एरेन्ज गरिदिनु पर्ने होइन, हैन? कि ल तपाईँलाई चाहिँ हामी मतदान स्थलसम्म पुग्नको लागि व्यवस्था गर्छौँ भनेर त्यो पनि छैन, हैन?
जस्तो डाक्टर दाहाल, सामाजिक पक्षलाई अलिकति हेरौँ न। लोकतन्त्र, गणतन्त्र, बहुदलीय प्रजातन्त्र यी विभिन्न सिस्टमहरूले हामी अभ्यास गरिरहँदा आज कालीकोटको एकजना यातायात मजदुरले के पायो, काठमाडौँको एउटा सामान्य चाहिँ मजदुरले के पायो, अथवा चाहिँ तराईको कुनै एउटा चाहिँ सामान्य व्यवसाय गरेर जीविकोपार्जन गरिरहेको व्यक्तिको जीवनमा के चाहिँ परिवर्तन आयो भन्दाखेरि सारमा कहीँ पनि परिवर्तन भएको छैन। केही टाठाबाठाहरू र केही चाहिँ नेतृत्वमा पुगेका व्यक्तिहरूले यो व्यवस्थाको लाभ प्राप्त गरे पनि आम रूपमा यसको कुनै प्रभाव परेन, जसले गर्दाखेरि यो अलिकति नैराश्यता बढ्यो, त्यस कारणले पनि सहभागिता कम भयो कि भन्ने स्थिति हो भन्न सकिन्छ।
यसो देखिन्छ, अहिले मैले भने नि हो, समाजमा जहिले पनि आश र त्रासको बिचमै लाइफ चाहिँ पेन्डुलम हो कि लाइफ चाहिँ आश र त्रासको बिचमै हुन्छ। मतदातालाई के आश छ कि त्रास छ, दुइटै हो। समाजलाई चाहिँ छ नि एउटा कन्ट्रोल मेकानिजममा लानको लागि पार्टिसिपेसन लगायतका यावत क्याम्पेन चाहिँ कि आशले जाने हो कि त्रासले, कि स्वस्फूर्त जानु पर्यो जनताहरू, यो क्याम्पेन हो, मेरो दायित्व हो। र एउटा कुरा चाहिँ यो बिचमा मलाई के लाग्छ भने किन सहभागी भएनन् भन्दा पनि जस्तो अहिले हामीले करिब करिब 65% भन्दा त 35% जनताहरू जुन मतदाताहरूको प्रतिनिधित्व गर्ने समूह को त भन्ने पनि रह्यो नि, होइन? त्यसले त 35% भनेको यो इन्टरनेसनल ट्रेन्ड, सबै ट्रेन्ड हेर्दा 30 देखि 40% त भोट स्विङ हुन्छ फेरि, हो भने त्यो दुईटा जोड्दा त के देखिन्छ भने अहिले आउने रिजल्टभन्दा फरक देखिन्छ अङ्कगणित। त्यस कारणले यो सबै अङ्कगणितहरूले मात्र समाजलाई चाहिँ रिप्रेजेन्ट गर्दैन। र मैले बुझेको कुरो चाहिँ के हो भने दलहरूमा निराशा हुनुको एउटा कारण चाहिँ एजेन्डै छैन। के एजेन्डा छ? जस्तो मैले आज मतदान गरेर आएँ, तर मलाई अहिले सोध्नु भने तैँले के हेरेर मतदान गरिस्, कुन दललाई सोध्न त मिल्दैन, होइन? के हेरेर मतदान गरिस् भन्दा मसँग आन्सर छैन, हो। र के हेरेर मतदान गरेँ म आफै कन्फ्युज छु। दलले न आफ्नो घोषणापत्र न प्रतिबद्धता पत्रलाई प्रष्ट पारेको छ के, न त्यो जनता अनि किन सहभागी हुन्छन्, है एउटा कुरो होइन। र मूल कुरो चाहिँ के छ भने यो निर्वाचनलाई आन्तरिक लोकतन्त्र, यो अहिले मूल कुरा चाहिँ के रहन्छ भने यो टिकट दिने, टिकट वितरणदेखि दलको घोषणापत्र, यो यावत प्रक्रिया पुरा गरेर आउने यो अन्तिम निष्कर्ष हो नि। त्यो सबै कुरामा के छ, एउटा समूह बाहिर छ, समानुपातिका उम्मेद्वार कति छ, महिला दलितहरू कति मिलाएको छ, यी यावत कुराहरू छन् नि त। सबै त्यसको सिद्धान्त हामीले स्थानीय तह चाहिँ लागू गर्ने, अनि हामीले चाहिँ यो प्रदेश र केन्द्रको होइन,
त्यति मात्र होइन, मैले यहाँले जोडिहाल्नु, स्थानीय तहको निर्वाचन भयो, स्थानीय सरकार बनेको छ, तर हामीले देशभरि नै यसो एक खालको सर्वे हेर्दाखेरि अहिले प्रदेश सभामा उम्मेदवारी दिएको व्यक्तिले पनि बाटो बनाउँछु पुल बनाउँछु भनेको छ, प्रतिनिधि सभाको उम्मेदवारले पनि बाटो बनाउँछु पुल बनाउँछु भनेको छ, भने स्थानीय सरकारले के गर्ने हो?
बस बस म त्यही भन्दैछु। जस्तो त यहाँ जस्तो पावर, यस पावर चाहिँ जस्तो स्थानीय सरकारको क्षेत्राधिकार कति, उसको सिग्निफिकेन्स स्कोप कति, बाँकी छ
त्यो त संविधानको अनुसूचीहरूमै स्पष्ट पारिरहेको छ। स्थानीय सरकारको काम कर्तव्य र अधिकार, उसको जिम्मेवारी भनेको संविधानको अनुसूची 8 मा त्यो राखिएको छ।
यसो छ। जस्तो सुशीलजीलाई मैले अलिकति क्लियर गर्न खोजेको कुरा के हो भने जस्तो भनौँ न बाटो सडक त तिनटैको छ नि, केन्द्रको छ, स्थानीयको छ, प्रदेशको छ, होइन? तर हाम्रो दलहरूले स्पष्ट किन पार्ने भने प्रदेशको महत्त्व किन हो भन्ने कुरा चाहिँ स्पष्ट पार्न सकेनन्। र अहिले के बुझिएको छ भने, त्यही त सुन्नु न होइन, अहिले के बुझिएको छ भने स्थानीय तहको अलिक ठुलो रूप छ नि, यो बिग साइजको चुनाव हो भन्नेको हिसाबले चाहिँ जनताहरूमा चाहिँ प्रचार गरिएको छ।
प्रदेश त छलफलै भएको छैन नि।
अर्को निर्वाचन आयोगको पनि सहभागिता धेरै गराउनुभन्दा धेरै गराउँदा धेरै खर्च बढ्ने, कर्मचारी व्यवस्था गर्नुपर्ने, सरुवा गर्नुपर्ने, यो झमेलाभन्दा बरु केही क्लजहरूलाई चाहिँ अलिक कम कम गर्दा पनि कमै भए पनि आखिर निर्वाचन त सम्पन्न हुन्छ नि भन्नाले अलि हामी अलिक प्रजातान्त्रिक संस्कारलाई चाहिँ एजेन्सिजहरूले पनि प्र्याक्टिस चाहिँ कम गरेर, जस्तो मतदाता शिक्षाको कुराहरू बिहान मलाई हिजो मेरो आमाले सोध्नुभयो, आखिर ए बाबु भन् त मत चाहिँ कहाँ कतिवटामा हाल्नुपर्ने हो, कहाँ हाल्ने त सोध्नु मिलेन, कतिवटामा हाल्यो भन्दा मैले बल्ल हिजो बेलुका भनेको त्यो त आउनुपर्ने घरको प्रत्येक मान्छेले गर्नु त एउटा दायित्व हो, तर निर्वाचन आयोगको पनि दायित्व के हो भने मैले त त्यो भोट म्यानिपुलेट गर्न सक्छु नि। निर्वाचन आयोगको चाहिँ दायित्व के हुन्थ्यो भने प्रत्येक मतदाताका आफ्नो शिक्षा कि प्रचारबाट जानु पर्थ्यो कि पेपरबाट जानु पर्थ्यो, कुनै न कुनै हिसाबले मतदातालाई सुसूचित गर्नु पर्थ्यो। र यो पनि एउटा मलाई चाहिँ मूल कुरो अहिले 35% 65 हामीले मान्ने हो भने 35% सहभागिता कम भएको फ्याक्टर चाहिँ के हो भने निर्वाचन आयोग र सरकारले मतदातासँग नै यो मतदानलाई क्याम्पेन बनाउन सकेन जस्तो लाग्छ।
वा यसो भनौँ 65% सहभागी हुनु जति ठुलो हो त्योभन्दा धेरै ठुलो 35% छुट्नु सबैभन्दा झन् अर्थपूर्ण हुन्छ, राजनीतिक अर्थ राख्छ होइन,
ठुलो हो नि त्यो त ठुलो अर्थ राख्छ, त्यसको राजनीतिक अर्थ छ होइन। यी कुराहरू चाहिँ हाम्रो सरकारले र निर्वाचन आयोगले पनि अलिक धेरै ध्यान नदिएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
सोमजी, अलिकता हामी अहिले छलफल गर्दैथ्यौँ, लोकतान्त्रिक संस्कारको कुरा गर्दैथ्यौँ होइन, यातायात बन्द गरेर कर्फ्यू घोषणा गरे जस्तो गरेर निर्वाचन गरियो, यसले पनि त एउटा फ्याक्टर हो मत कम खस्नुमा भन्ने कुरा गरिरहँदाखेरि लोकतन्त्र भनेको केवल एउटा पद्धति मात्रै होइन होला, एउटा विषय, एउटा ठोस कुरा केही होइन होला क्या, यो हो लोकतन्त्र भनेर देखाउने कुरा मात्र त होइन होला नि, यो भनेको त संस्कार होला, संस्कृति होला, राज्यले जनतासँग गर्ने व्यवहार होला होइन। यसमा हामी कुन हदसम्म चुकेका छौँ र निर्वाचनपछि त्यो कुरालाई सच्याउने अवस्था पनि कस्तो देख्नुहुन्छ?
एउटा त स्थानीय तहमा जति जुन तहमा क्याम्पेन हुन्छ त्यो तहमा चाहिँ केन्द्रीय तहमा भोट आउँदैन सर संसारमा। स्थानीय तहमा पार्टीले उम्मेदवार प्रचार नगर्ने र उम्मेदवारले आफ्नो प्रचार गर्न पर्ने दुःख भएको देशमा स्थानीय तहमा उम्मेदवारहरू धेरै हुन्छन् र रेकर्डेड हुन्छ, त्यो गयो कि गएन भोट हाल्न, त्यसले मलाई हाल्यो कि हालेन, किनभने त्यहाँ त एक भोटको दुई भोटको धेरै ठुलो मिनिङ हुन्छ र क्याम्पेन अलि ठुलो हुन्छ स्थानीय तहमा, त्यसको तुलनामा संसारमै माथि कम हुन्छ। अर्को हामी अब डेमोक्रेसी मात्रै भनिरहेको छैनौँ, पार्टिसिपेटरी डेमोक्रेसी भनेको छौँ, सहभागीमूलक लोकतन्त्र। सहभागीमूलक लोकतन्त्रमा जनता, तल्लो पार्टी कमिटी, उपल्लो पार्टी कमिटीको कम्युनिकेसनले मोबिलाइज्ड हुने हो मान्छे। कि अहिले पार्टी कमिटीले पनि धेरै स्वामित्व लिन सकेका छैन। एउटा चाहिँ मैले के देख्दैछु भने जहाँ आन्तरिक लोकतन्त्र कमजोर हुन्छ त्यहाँ मतदानमा सहभागिता कम हुन्छ। यो हाम्रो आन्तरिक लोकतन्त्रको पनि, हाम्रो त नेताजीहरूलाई त हामीले श्रीपेच नलाइदिया मात्रै त हो, एक एकवटा श्रीपेच त बाँड्न मन लाग्छ मलाई कहिलेकाहीँ, ट्याक्कै अब राजा नगए भने तपाईँ हुनुहुन्छ लाउनुहोस् श्रीपेच भनेर, कि नेताले त अब श्रीपेचै लायो भने भएको छ, एउटा त्यो हो। र अर्को मत कहाँ खसेन भन्दा जहाँ सुगम छ तराईमा खसेन, जहाँ औपचारिक शिक्षा पढेका छन्, मैले औपचारिक भने शिक्षा त सब मान्छे जाने बुझेका छन्, तर औपचारिक शिक्षा लिएका जहाँ छन् त्यो अर्बन एरियामा मत खसेन।
जहाँ मतदाता धेरै छन्।
भनेपछि अब हामीले यसलाई राजनैतिक रूपमा म दुईटा कुरालाई सपार्नुपर्छ भन्छु। र अर्को चाहिँ तपाईँको यो लाइन म्याद, यो जुन मत छुटेका मान्छेहरूको लाइन यति लामो भयो कि 2 दिन 3 दिन मान्छे लाइन जाने फर्किने र त्यसको न्यून पर्सेन्ट होला, कम्फर्टेबल बनाउनु पर्यो नि प्रोसेस ब्युरोक्रेटिक बनाउनु भएन। त्यो वडा वडामा छुटेका मान्छेको बनाउने हो कि डोर टु डोर क्याम्पेन गर्ने हो कि तपाईँको घरमा छुटेको छ कि छैन भनेर राज्यले चाह्यो भने सक्छ र राजनीतिक दलहरूले चाह्यो भने सक्छन्। एउटा गाउँको एउटा टोलमा बसेर यहाँ कोही नाम छुटेको छ कि छैन त्यो पछि हामी ल अब गर्छौँ भनेर यहाँ त मान्छे गएछन् फर्किया छन्। भनेपछि निर्वाचन भनेको एउटा राजनैतिक प्रक्रिया हो, एउटा प्राविधिक प्रक्रिया हो। हाम्रो प्राविधिक प्रक्रिया पनि कमजोर छ र निर्वाचन भनेको दुइटै हो, प्राविधिक पनि हो र राजनैतिक पनि हो, र हाम्रो राजनैतिक मोबिलाइजेसन पनि कमजोर छ। अर्को हेर्नुहोस्, यो केन्द्रीय चुनाव भनेको कस्तो भयो भन्नु होला भने जनताले आफ्नो एजेन्डा त्यहाँ धेरै देख्दैन। रेलका कुरा छन्, केका कुरा छन्, केका कुरा छन्। म अस्ति एउटा नवलपरासीको एउटा गाउँमा गएको थिएँ, सबभन्दा तपाईँहरूलाई समस्या के छ भनेको दाउराको छ भने रियलै। अब धेरै टाढा र त दाउरा ल्याउने ठाउँ, त्यही पनि सरकारी जङ्गल लुकेर ल्याउनु पर्छ, चोरेर ल्याउनु पर्छ भन्दा अनि मैले ठट्टा गरेँ, कुनै दलले तपाईँहरूलाई दाउराको भने दाउराको त कुरै छैन, बाटाको कुरो छ।
अब एजेन्डाको कुरा गर्दा नि सोमजी, जस्तो डाक्टर दाहालले अघि भन्नुभयो एजेन्डै छैन दलहरूसँग भन्दै गर्दा 7 दशकसम्म लोकतन्त्रका लागि लडेको र लोकतन्त्रको एउटा चाहिँ आफू पर्यायवाची हुँ भन्ने कङ्ग्रेसले आज पनि लोकतन्त्र बाहेक अर्को एजेन्डा दिएको देखिँदैन एकातिर।
हो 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 हो
अर्कोतिर स्थिर सरकारका लागि भनेर वाम गठबन्धन अथवा चाहिँ गठबन्धन भनेर भनिएको छ, त्यो कारणले पनि मान्छेलाई विकल्प भएन होइन।
हो
सामान्यतः चाहिँ उदाहरण लिँदै गर्दाखेरि काङ्ग्रेसले कहीँ छोडेको छ राप्रपालाई, माओवादीलाई या काङ्ग्रेस राप्रपालाई छोड्नु रोज्नुपर्ने उसको बाध्यता छ।
हजुर
यसले पनि सहभागितालाई कमजोर बनाएको हो।
कमजोर बनाएर अर्को कुरा चाहिँ तपाईँको जनताको एजेन्डाहरूलाई पनि धेरै एड्रेस गर्न सकेका छैन कि जनताको एजेन्डाहरू लोकल कन्टेक्स्टमा फरक फरक छन्। लोकल कन्टेक्स्टमा नवलपरासीमा मैले जसलाई भेटेँ, जो दाउरा नपाउने मान्छेहरू, उहाँहरूलाई सबैभन्दा ठुलो कुरा दाउरा हो।
त्यसो भए त यो त सिस्टमै भारी पर्छ कि क्या हो? तपाईँले भन्नुभयो प्रतिनिधि सभाको उम्मेदवारी र त्यसको चाहिँ गतिविधि हेर्दाखेरि पब्लिकले खोजेको छ दाउरा पानी, प्रतिनिधि सभाको उम्मेदवारले गर्नुपर्ने कामहरू नीतिगत तहमा थुप्रो छन्, एजेन्डा रेलदेखि लिएर मोनोरेलसम्म एजेन्डाहरू छन्।
एक्ज्याक्टली। अब यो एक्ज्याक्टली तपाईँ एजेन्डाको डिसेन्ट्रलाइजेसन भन्छ यसलाई, एजेन्डाको विकेन्द्रीकरणको स्वरूप। हाम्रो नेपाल एजेन्डाका तिनवटा पिलर हुन्छन् सर। एउटा सोसल जस्टिसमा आधारित एजेन्डा, आज पनि महिला हिंसा छ, आज पनि दलितमाथि छुवाछुत छ, उनीहरूले आफ्नो विभेदको अन्त्य खोजेका छन्। विभेदको त नारै हरा, अन्त्यको त नारै छैन अहिले। एउटा डेभलपमेन्ट एजेन्डा हुन्छ,
घोषणापत्र पढ्दै गर्दाखेरि साइन्स फिक्सन पढे जस्तो लाग्छ कि अब 5 वर्षमा
एउटा डेभलपमेन्ट एजेन्डा छ। नेपालमा कहाँबाट आइपुग्यो सामर्थ्यको बहस, जसले विभेदको एजेन्डालाई कतै खाइदियो, विभेदको एजेन्डालाई उठाउन सकिएन।
म यहाँ त्यहाँ रोकेर
अर्को एउटा भन्दैछु म, अर्को भनेको तपाईँको कि हाम्रो राजनैतिक प्रणालीलाई बढी परिपक्व बनाउने एउटा एजेन्डा हो। संसारमै जहिले पनि राजनीतिक प्रणालीलाई परिपक्व बनाउनु पर्छ। यी तिनवटा एजेन्डामा हामी दुईटा पिलरमा हाम्रो खुटो छैन, तिनवटामा हामी एउटामा छौँ, डेभलपमेन्ट, विकास, रेल, रेल त ट्याक्कै भन्ने।
विकास
हामी कुराकानी जारी राख्छौँ। एकैछिन निर्वाचन आयोगले पछिल्लो तथ्याङ्कबारे पत्रकार सम्मेलन गरेर आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दैछ। महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा अब हामी यहाँहरूलाई निर्वाचन आयोगतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्छौँ। दर्शकवृन्द, हामी छौँ महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा। केही बेर अघि मात्रै पनि निर्वाचन आयोगले आज भएको मत निर्वाचनको पछिल्लो पत्रकार सम्मेलन गरेर पछिल्लो तथ्याङ्क विवरण पेश गरेको छ। उसका अनुसार दुवै चरणमा गरी जम्मा 67% मत खसेको उसले जानकारी गरायो। सुशील, हामी विश्लेषक त्रयसँग पनि कुराकानी गरिरहेका छौँ, यसलाई जोडौँ।
प्रदीप कुराकानी गर्दैछौँ। हामीले केही अगाडि छलफल गर्दै थियौँ। आज दुवै चरणको मत सकिसकेको, मतदान प्रक्रिया सकिसकेको र मतगणना पहिलो चरणको मङ्सिर 10 गते भएको निर्वाचनको मतगणना सुरु भइसकेको अवस्था छ र अब दोस्रो चरण आज सम्पन्न निर्वाचनको पनि मतगणना सुरु हुँदैछ। यही बिचमा हामी आम दर्शकको चासोको विषय मतको रुझान कस्तो छ र कसले जित्दैछ भन्ने सम्बन्धमा अघि छलफल गर्दै थियौँ। सोमजी, म तपाईँकहाँ फेरि आउँछु। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो विकासको एजेन्डाले यतिखेर विभेदको मुद्दालाई खाइदिएको अवस्था छ होइन? यो अवस्था यदि स्वीकार गर्ने हो र तपाईँको निष्कर्षलाई स्वीकार गर्ने हो भने अबको भविष्य अथवा आउँदो दिनमा के होला भन्ने अपेक्षा गर्न सक्छौँ,
म एउटा कुरामा सकारात्मक छु। राजनीतिका मैले तमाम अप्ठ्याराहरू भने, म सङ्घीयताप्रति सकारात्मक छु र प्रदेश जो हाम्रो बन्छ, प्रदेशले मुद्दाहरूलाई लोकलाइज गर्छ। कसै अहिलेको जस्तो सेन्ट्रल सिस्टम बन्दैन, प्रदेशले आफ्नो ऐन बनाउन थाल्ला, प्रदेशले काम गर्न खोज्ला, प्रदेशलाई स्पेस चाहिएला, प्रदेशले पनि त आफ्नो स्पेस त खोज्नु पर्यो आफ्नै लागि भए पनि। त्यसले गर्दाखेरि हाम्रो पब्लिक एजुकेसनमा, एग्रिकल्चरमा, इन्फ्रास्ट्रक्चरमा, भौतिक पूर्वाधारमा योभन्दा चाहिँ सकारात्मक हुन्छ। दुईटा कारणले। एउटा उसले आफ्नो अहिले चाहिँ के हो भने नेताहरूले आफूले प्रदेश स्तरको पोलिसीहरू फर्मेसन गर्न पाएनन् सेन्ट्रल सिस्टममा। फर इक्जाम्पल म तपाईँलाई भन्छु, नेपालको कृषि रणनीति 20वटा देशका सहयोगमा बनेको छ। अब प्रदेशले त्यो कृषि रणनीति बोकेर हिँड्छ? हामीले हाम्रो नेपाल सरकारले बनाएको कृषि रणनीति दाताहरूको हो। अब प्रदेशले त्यो मान्दैन, हेर्नुहोस्, त्यो आफै असफल हुन्छ,
अथवा दाताको एजेन्डा त्यहाँसम्म पेनिट्रेसन हुने अवस्था पनि त रहने।
अब कमजोर हुन्छ दाताको एजेन्डा। दाता कुनै न कुनै रूपमा नेपालमा प्रभावी छन्। कहाँ कम जोखिम छ भनेर हेर्ने हो कि सेन्ट्रल सिस्टममा जसरी केन्द्रीय आँखाबाट, केन्द्रीय विद्वानबाट पोलिसी प्रोसेसमा चाहिँ सारा मान्छेहरूलाई बाहिर पारेर थोरै मान्छेहरूले पोलिसीको जुन ठेक्का लिए, अब त्यो त तपाईँको अब त्यस्तो त धेरै त हुने भए त 7वटामा बाँडिँदा त पोलिसी प्रोसेसमा त अलिकति धेरै मान्छे सहभागी हुने भए र तपाईँको त्यसले लोकलाइज गर्छ। सङ्घीयता भनेको चाहिँ लोकलाइजेसनको प्रोसेस हो। हेर्नुहोस्, अहिलेको संसारको एउटा लडाइँ ग्लोबल भर्सेस लोकल हो कि लोकल भर्सेस ग्लोबल मुद्दा हो संसारको अहिलेको लडाइँ। यो सङ्घीयता भनेको चाहिँ कसरी लोकललाई अलिकति बलियो बनाउने। अब हाम्रो लोकल गभर्मेन्टले धेरै काम थालेको छैन, लोकल गभर्मेन्टसँग पनि ऐन कानुनको एउटा स्पेस छ, उसले पनि आफ्नो ऐनहरू बनाउन पाउँछ, थाल्दै पनि छन्।
अब तपाईँको प्रदेशले पनि बनाउन पाउँछ। राजनीतिको सकारात्मकपन कहीँ छ भने अब प्रदेशले गर्ने काम कारवाही, प्रदेशले लोकल गभर्मेन्टलाई गर्ने फेसिलिटेसन र प्रदेश सरकार कसै न कसै जनताको नजिक हुन्छ, बाध्यता छ त्यो।
समझ मैले सोध्न खोजेको थिएँ अलिकता प्रतिजी, म एउटा प्रश्न राखिहालौँ। तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो भने विकासको एजेन्डाले विभेदको एजेन्डालाई खाइदियो।
ए
अलिकति अगाडि हेर्ने, निर्वाचनको अलिक अगाडि हेर्ने हो भने जुन खालका मुद्दाहरू सतहमा आएका थिए, जसले एउटा द्वन्द्वको रूप लिँदै थियो, निर्वाचन घोषणा हुँदै गर्दा र गठबन्धन बन्दै गर्दा त्यो अहिले स्थगित भएको छ।
हजुर,
ती मुद्दाहरू फेरि उठ्ने र द्वन्द्वको त्यसले नयाँ रूप लिने सम्भावना देख्नुहुन्छ या यी मुद्दाहरू अब हराएर जान्छन्?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मुद्दाहरू जन्मिसकेपछि विभेदका मुद्दाहरू यस्तो कुरा हो, कहिले अलिकति कम बहस होला, कहिले अलिकति बढी बहस होला, तर त्यो कसैले न कसैले कहीँ न कहीँ उठ्छ,
त्यो विभेदलाई विकासले सम्बोधन गर्न सक्छ सक्दैन?
गर्न सक्दैन।
किनभने कतिपय चाहिँ के छ भने आर्थिक ग्राफ उठाउने बित्तिकै मान्छेको सामाजिक र राजनीतिक विभेद अन्त्य हुन्छ भन्ने छ नि।
आज अब तपाईँलाई म एउटा तपाईँको छैन, त्यो अर्थशास्त्रीय कुरा हो, त्यो अर्थशास्त्रमा पनि एउटा सिद्धान्त छ।
केही हदसम्म त होला नि त, विकासले विभेदका मुद्दालाई सम्बोधन गर्ने
केही म तपाईँलाई भन्छु, अहिलेको मानव सूचाङ्कमा रौतहट दोस्रो छ, मलाई जहाँसम्म लाग्छ रौतहट अलिक कमजोर छ। के रौतहटमा भौतिक पूर्वाधार छैन? के अहिले नेताहरूले भनेको जस्तो विकास रौतहटमा छैन? छ। अहिलेको तपाईँ हामीले विश्लेषण नगरेको कुरा के छ भने अहिलेको विकासको प्याकेज मार्जिनलाइज्डहरूले क्याप्चर गर्न सक्ने, क्याच गर्न सक्ने नै छैन। अहिलेको हाम्रो विकासको प्याकेजले
तपाईँले अघि भनेकै दाउरा खोज्ने पब्लिकले विकासै खोज्या होला नि त, सामाजिक पहिचान भन्दा पनि राजनीतिक पहिचान भन्दा पनि उसले खोजेको भनेको त घर आँगनमा उसले चाहिँ समृद्धि खोज्या होला नि त।
एक्ज्याक्टली उसलाई हेर्नुहोस्, राजनीति शास्त्रमा एउटा बेजोड भनाइ छ, बेजोड। त्यसको आशय के छ भन्नु होला भने विभेदमा परेको मान्छेलाई सबभन्दा ठुलो कुरा उसको विभेद हो। हिजो माओवादी जनयुद्ध त्यो विभेदको जगमा टेकेर गरिएको युद्ध हो। हिजो मधेसको त्यो आन्दोलन विभेदकै जगमा टेकिएर गरिएको आन्दोलन हो। त्यसो भएर यो निर्वाचनले त्यो कुरालाई सेटल गर्नेतिर पनि लाग्नु पर्यो। निर्वाचनले हाम्रा डिफरेन्ट कन्टेक्स्टका
तर कमजोर बनायो है जातीय विभेदको कुरा। हिजो हामीले जातीय पहिचानको मुद्दालाई उठायौँ, क्षेत्रीय पहिचानको मुद्दालाई बढी उठायौँ, त्यसलाई बढी चाहिँ राष्ट्रियकरण गऱ्यौँ होइन, तर ती कमजोर भयो नि त।
राष्ट्रियताको मुद्दालाई पनि उठायौँ।
अन्तत चाहिने भनेको समृद्धि, विकास, आर्थिक एजेन्डा प्रमुख रहेछन् भन्ने
तपाईँको विभेदलाई अन्त्य नगरिकन संसारको कुनै पनि ठाउँ समृद्धिमा जान सक्दैन,
होइन। मैले त्यो विभेदलाई चाहिँ आर्थिक ग्राफले चाहिँ म्यानेज गर्न सक्छ सक्दैन?
कमजोर बनाइयो सक्दैन। त्यसो हो भने आज सबभन्दा तपाईँहरूलाई म इन्ट्रेस्टिङ भन्छु, अहिलेको अध्ययनले के देखाउँछ भने नेपालको सबभन्दा गरिब समूह भनेको मधेसी दलित समूह हो। मधेसमा विकास त छ त, बाटा छन्, स्कुल छ, अस्पताल छ। अहिलेको चलन चल्तीको विकास भने यिनी होइन, टेलिफोन छ। चलन चल्तीको विकासको मेनु जे छ, विकासको सूची जे छ मधेसमै छ। तर सबभन्दा गरिबको हो चमार हो, सबभन्दा गरिबको हो मुसहर हो।
मलाई धेरै त्यसो भए विष्णुजी म तपाईँ कहाँ आउँछु। त्यसो भयो भने विकासको एजेन्डाले विभेदको मुद्दालाई सम्बोधन गर्ने खालको लक्ष्य राजनीतिक दलले किन लिइराखेको छ?
यसो देखिन्छ, जस्तो पहिले सुरु सोमजीले भनेको कुरामा अलिकति म जान चाहन्छु। जस्तो हामीले डेलिभरी डेभलपमेन्ट छ नि, निड बेस्ड डेभलपमेन्ट फरक कुरा हो कि एउटा होइन। जस्तो अहिले म एउटा सानो इक्जाम्पल, प्रदेश नम्बर 3 मा रसुवा पनि छ र प्रदेश नम्बर 3 भित्रै पर्ने हाम्रो नवलपरासी पनि छ होइन। कृषिकै मैले एउटा इक्जाम्पल गर्छु कि मकै छ नि, मकै नवलपरासीमा पनि हुन्छ, रसुवा नवलपरासीको परासी जुन क्षेत्र चितवन पर्छ भनौँ होइन, तराईको होइन, ल 3मा चितवन पर्छ भने चितवनमै छ नि मकै पनि हुन्छ, अर्को रसुवामा पनि हुन्छ।
नवलपरासी 3 मा परेन होला, चितवन चाहिँ पर्यो, नवलपरासी 4 र 5 विभाजित छ।
रसुवामा मकै फल्न कति महिना लाग्छ? त्यो हार्भेस्ट हुन 9 महिना लाग्छ या 7 महिना 8 महिना लाग्छ, 6 महिना लाग्छ। चितवनमा के हुन्छ, त्यसको एउटा दिनमा हुन्छ, महिना 3 महिना हुन्छ र क्वान्टिटी पनि फरक पर्छ कि। र सेन्ट्रल गभर्मेन्टले जुन सेन्ट्रल प्लानले के गर्यो भने त्यो चितवन र रसुवाको लागि मेज फार्मिङको एउटै मोडल ल्यायो कि। त्यस कारण ऐ भन्यौँ नि हामीले हो।
त्यो त स्थानीय तहसम्म जाला नि त अब यस्ता खालका योजनाहरू त।
अब प्रदेशले त्यो एउटा एड्रेस गर्नुपर्छ एउटा कुरा। म सोमजीको कुरामा एउटा के हुन्छ भने विकासले हाम्रो जुन यो डिस्प्यारिटिजलाई छ नि हो र विभेदलाई चाहिँ कहाँ छुन्छ भने हेर्नुहोस् है, विभेदको कुरा इमोसनल कुरा हुन्छ कि होइन, त्यो इमोसनली तर जोडिएको त्यो सोसो कल्चरल कन्टेक्स्ट सबैसँग हुन्छ र हाम्रो राज्यले चाहिँ कहिले पनि ऱ्यासनल डिसिजन गर्दै जानुपर्छ भन्ने हुन्छ।
अह
त्यो बेलामा इमोसनल ग्रुपहरू आउट ग्रुप हुन जान्छ कि। र अर्को सामाजिक सिद्धान्तले चाहिँ कुनै पनि एजेन्डाहरूलाई चाहिँ एउटा उत्तोलक भन्छौँ नि हामी, त्यसले उठाइदिन्छ कि।
र त्यो उठाएपछिबाट अहिले हामीले भनौँ न हाम्रो देशका कतिपय एजेन्डाहरू आन्दोलनहरू उठाइएको छ, तर त्यसलाई कन्क्लुजन ल्याएको छैन कि
डाक्टर दाहाल, तपाईँले होइन, तपाईँले भन्दै गर्दा विभेद केवल भावनात्मक हुन्छ भन्दै गर्दा विकासका कुरामा पनि त विभेद भएको देख्छौँ नि हामी।
जोडिन्छ छन्।
क्षेत्रीय विभेद भएको छ, लैङ्गिक विभेद भएको छ, जातीय विभेद, सांस्कृतिक विभेद भएको छ।
तर अहिले हाम्रो विषय चाहिँ जस्तो पार्टिसिपेसनमा धेरै विभेदको कुराहरू आएको छ होइन, र हामीले त्योसँगै जोडिएर अरू ओभरवेलमिङले आउने कुरा हो एउटा होइन। अर्को कुरा चाहिँ के हुन्छ भने जुन जुन पनि सोसल इस्युजहरूलाई उठाइन्छ नि, महिला, हामीले क्षेत्र, दलित जति पनि छन् होइन, यी सबै कुरा जात जातिका विषयहरू को कुराहरू चाहिँ त्यो उठिसकेको विषय छ नि, त्यो उठेको विषयलाई चाहिँ अब प्रदेशले सम्बोधन गर्नुपर्छ कि, किनभने एउटा प्रदेशको विभेद अर्को प्रदेशमा मिल्दैन। जस्तो अहिले सोमजीले भन्नुभएको कुरो नि, तराईको एउटा दलितको विषय र नि हामीले पहाडको दलितको विषय छ नि, मधेसमा हुने दलितको र पहाडमा हुने दलितको विषयहरू फरक फरक छन् कि, त्यसो हुनाले त्यसको उपचार एउटै हुँदैन, डायग्नोसिस एउटा हुँदैन।
यो गर्नुपर्छ भन्ने तपाईँको तर्क रहन सक्ला, तर हाम्रो प्रश्न चाहिँ के हो भने विकासको खुद्रे योजनाहरू लिएर जसरी प्रस्तुत भएका छन् राजनीतिक दलहरूले, यसले हामी के आङ्कलन गर्न सक्छौँ, अपेक्षा गर्न सक्छौँ अब यो भविष्यमा यसो गर्लान् दलहरू भनेर?
यसो होइन, यसो छ, दलहरूले नगरी त सुखै छैन, किन ऊ आफू त्यो त्यसको स्ट्रङ एजेन्सी हो। र मलाई चाहिँ के लाग्छ भने काम अहिले हाम्रो राजनीतिक दलहरूभित्र दुई खालको मेन्टालिटी देखिन्छ कि, एउटा चाहिँ अकर्मण्य हुने, पद लिने कर्मै नगर्ने, कि कर्म नगर्ने। जस्तो यो खालि मैले राजनीतिक दलसँग मात्र भन्न, हाम्रो ठेक्का लिने कम्पनीदेखि लगायतका सम्पूर्ण एजेन्सीमा चाहिँ दुईवटा छ, एउटा काम गर्ने, त्यसबाट चाहिँ केही बेड
तर नि डाक्टर दाहाल, समस्या यहाँ एजेन्डाको भन्दा पनि कार्यान्वयनको हो होइन।
यस अहिले
म त निर्वाचनमा जाँदाखेरि हुन सक्ने र बोल्न सक्ने भए जतिका जम्मै कुराहरू उनीहरूले आश्वासन दिएका छन् जनताको बिचमा, त्यो कार्यान्वयन भएनन्, हिजो विगतमा पनि भएनन्, अहिले पनि त्यो कार्यान्वयन हुन सक्ने सम्भावना छैन।
त्यो त स्थानीयदेखि भएन नि प्रदीपजी, अलिकति यसो छ, हुन सक्ने भनेको सबै नसक्ने पनि छैनन् कि, हुन सक्ने पनि छन्, र हामीले एउटै बास्केटमा राखेर एउटै ट्रिटमेन्ट खोज्दैछौँ कि, त्यो चाहिँ रङ प्रोसेस हो। र हुन सक्नेहरूको स्थानीय तहलाई दिनुपर्ने, प्रदेशले गर्नुपर्ने, केन्द्रले गर्नुपर्ने पनि छ। र यसो भन्दा भन्दै हाम्रो केही पनि हुँदैन भन्ने पनि छैन। र मूल कुरो चाहिँ दलहरूसँग राजनैतिक चरित्र छैन अहिले। यदि राजनैतिक चरित्र हो भने स्थानीय तहको निर्वाचन भएको त 6, 7, 8 महिना भयो नि, त्यो बिचमा जनताहरूसँग हावाको तालमा योजना त बन्दैन, बजेट पनि आइसक्यो। त्यो बिचमा त्यो समुदायको विकासको निड बेस एसेसमेन्ट अहिले भर्खर उहाँले दाउरा कुरा गर्नुभयो नि, त्यो निड बेस गर्ने हो भने त्यो स्थानीय तहले नै त्यो कुराहरूलाई एड्रेस गर्न सक्छ। भनेको हाम्रो डेभलपमेन्टको प्रोसेस जुन छ नि, निड आइडेन्टिफिकेसनको प्रोसेसै रङ छ। भनेको नेतालाई आफ्नो कार्यकर्ताहरू जहाँ छन् त्यहाँ बजेट हालिदिने, त्यो ठिक छ छैनको केले मापन गर्ने, र जनताहरूको साँच्चै आवश्यकता के हो भन्ने नहेर्ने।
ल डाक्टर दाहाल, अब यो
भनेको सडक लगायतका यी जुन हामी कस्मेटिक डेभलपमेन्टको कुराहरूमा सबैले चाहिँ केन्द्रदेखि स्थानीय तहमा चाहिँ एड्रेस गर्ने।
यदि दलहरूको यो नियत हो भने अब हामी जुन पद्धतिमा जाँदैछौँ त्यो पद्धतिले चाहिँ दलहरूको नियत सच्याउला कि दलहरूको यही नियतले त्यो पद्धतिलाई थप बिगार्ला?
यसो छ, दुइटै देखिन्छ, यो सम्भावना पनि त्यत्तिकै छ, चुनौती पनि छ। यदि यो बिचमा दलहरूले गरेनन् भने अहिलेको चुनावमा हामीले देख्यौँ नि होइन, दलहरूको हविगत गठबन्धन किन गर्नु पर्यो? आफू स्ट्रङ हुँदा हुँदै गठबन्धन गर्नु पर्दैन नि, भनेको आफूले काम नगरेको यो त सामाजिक रूपले प्रश्न पारे।
म
अब उहाँहरूले के गर्ने हो भने अब काम नगरेदेखि योभन्दा नराम्रो हविगत हुने हुनाले उहाँ कि काम गर्ने बस्छ, नभए सोसियल डार्विनिजम चाहिँ लागु हुन्छ।
मनिषजीलाई एउटा प्रश्न, पछिल्लो 12 वर्षमा प्रदीपजी यही प्रश्न हाम्रो, पछिल्लो 12 वर्षमा राजनीतिक दलहरूले जे गरे त्यो सरसर्ती हेर्ने हो भने र अहिले जुन घोषणापत्र ल्याएर जनतासम्म चाहिँ गएका छन् यसलाई हेर्ने हो भने आउँदो दिनमा आशा गर्न सक्ने ठाउँ कहाँनिर हो?
म तपाईँको त्यो अघिको सन्दर्भबाट आउन चाहन्छु। जस्तै विभेदको मुद्दा र विकासको योजना त्यसको सम्बन्ध हेर्दाखेरि संसारमा सबैभन्दा पहिला विभेदको मुद्दा सबैभन्दा पहिला आएको चाहिँ यो नारी समानताको, लैङ्गिक समानताको। 16औं शताब्दीदेखि अमेरिकाबाट सुरुदेखि नै अमेरिकाले संविधान बनाउँदै गर्दाखेरिको यो मुद्दा हो, जुन अहिलेसम्म पनि वर्ल्ड वाइड कम्प्लिटली डेलिभर्ड भइसकेको छैन। त्यो अहिलेसम्म पनि त्यो सबैजना खुसी हुने गरी भइसकेको छैन। त्यो विभेद कायमै छ। तर त्यसले गर्दैमा, त्यो हुँदैमा, कायम हुँदैमा विकासको योजना चाहिँ रोकिएको छैन है, होइन। र कतिपय केसमा कुनै इन्फ्रास्ट्रक्चर वाइज एकदमै डेभलप कन्ट्री छ, भौतिक योजना संरचना उसको एकदमै राम्रो छ, तर पनि विभेद कायम छ, त्यो छ।
अलिकति दुवैजनालाई सङ्केत गर्न खोजेको चाहिँ विकासको प्रतिफलको बाँडफाँड जुन छ नि होइन, त्यसमा पनि त समस्या छ नि। अहिलेकै स्थिति हेर्ने भने, आर्थिक तथ्याङ्क हेर्ने भने कुल गृहस्थ उत्पादनको 57% भाग चाहिँ होइन कुल जनसङ्ख्याको उपल्लो धनी 20%ले उपभोग गरिराखेका छन् भने कुल जनसङ्ख्याको 3% अथवा कुल जनसङ्ख्याको 20% भन्दा धेरै गरिबले चाहिँ होइन आर्थिक कुरा गर्ने हो भने कुल ग्राहस्थ उत्पादनको 3% भन्दा कम मात्रै उपभोग गर्न पाए स्थिति छ भनेको यो हुने र नहुने बिचको खाडल हेर्ने हो भने यति ठुलो देख्छौँ हामी।
त्यो छ।
त्यसलाई कसरी सम्बोधन गर्लान् दलहरूले, कस्तो एजेन्डा ल्याउलान् भन्ने पनि त एउटा महत्त्वपूर्ण प्रश्न हुनसक्छ नि।
त्यसलाई दुईवटा एस्पेक्टमा, दुईवटा दृष्टिकोणले हेरौँ न। एउटा चाहिँ त्यो उपभोग त्यो लक्षित वर्गले गरिरहेको छ भन्दै गर्दा त्यो जेनेरेट चाहिँ कसले गरिरहेछ भन्ने पनि कुरा हुन्छ होइन। जसले धेरै जेनेरेट गर्छ डेफिनेटली उसले धेरै उपभोग गर्छ। अब हामीले जुन वर्गले त्यो जेनेरेट गर्न सकेका छैन उसको क्षमता अभिवृद्धि गर्ने हो होइन, र विभेद त्यहाँबाट हुन्छ। र त्यसमा पनि डेभलपमेन्ट चाहिँ भौतिक योजना, भौतिक संरचनाको विकास गरेर पनि त्यसलाई सल्भ गर्न सकिन्छ।
सुशील, हामी कुराकानी गरिरहँदा पछिल्लो मत परिणाम पनि आउन थालेको छ, मतगणना सुरु भइसकेको छ, केही परिणाम आइरहेको छ।
अर्को त्यसको व्यक्तिगत
यहाँनिर एउटा प्रदेश सभाको बारेमा पनि गफ गरौँ। सोमजी, जस्तो प्रदेश सभा, प्रतिनिधि सभा, स्थानीय, अब लगभग राजनीतिक रूपले यो संविधान कार्यान्वयनमा जटिलता देखिएन, राजनीतिक कोर्स पुरा भयो। प्रदेश सभाको कुरा गर्दाखेरि प्रदेश सभाको राजधानी, नाम लगायतका कुराहरू बाँकी छन्, प्रदेश प्रमुख तोकिएको छैन, प्रदेश सभा सञ्चालन नियमावली समेत बनेको छैन, प्रदेश सभाका सदस्यहरू आउन थाल्नुभयो। अब यो सङ्घीयतासँग जोडिएको शक्ति विकेन्द्रीकरण हामीले भनिरहेछौँ, सिंहदरबारलाई गाउँसम्म पुर्याउने यो कर्म सुरु हुँदै गर्दा हाम्रा संरचनागत कठिनाइहरू चाहिँ के छन्?
हामीले दुईटा तिनवटा कुरा कहिले पनि गरेनौँ। एउटा हाम्रो राजनैतिक व्यवस्था परिवर्तनपछि ब्युरोक्रेसीको रिस्ट्रक्चरिङ हामीले गरेनौँ र ब्युरोक्रेसीले नेपालको राजनीतिक व्यवस्थाको परिवर्तनलाई फेसिलिटेट गर्नै सक्दैन। अहिले पनि ब्युरोक्रेसीले पोलिसी बनाउँदैछन्, एउटा अप्ठ्यारो ब्युरोक्रेसी छ। र अर्को अप्ठ्यारो सङ्घीयता हामीले हेर्नुहोस्, यो गजब लाग्छ, पोलिटिकल नेगोसिएट गरेर बनाएका छौँ। सङ्घीयताको ज्ञानमा आधारित हुनुपर्थ्यो, उपलब्ध प्राकृतिक स्रोतहरू के हुन्, उपलब्ध सामर्थ्यका आधारहरू के हुन्, एथनिक कम्युनिटीहरूको कस्तो हो, एग्रील्यान्ड कति भएको, अर्बनाइजेसन कसरी गर्ने हो, जस्तै यावत 10-20 वटा विषयमा ज्ञानका आधारमा राजनीतिक सहमति गर्नुपर्थ्यो। तर हामीले नेपाली राजनीतिलाई ज्ञानका आधारमा होइन कि पावरका आधारमा सहमति गर्दै ल्यायौँ। राजनीतिले निर्णय गर्ने हो, तर त्यो निर्णय गर्दा ज्ञानको आधारमा गर्ने हो। एउटा चाहिँ नि हाम्रो अहिलेको प्रदेशको धेरै कुरा चाहिँ तपाईँको त्यो छैन। र अर्को प्यारलल प्रोसेस भन्छ पोलिटिक्समा कि प्रदेश सभा गठन हुनभन्दा अगाडि गरिनुपर्ने कामहरू थिए। अब त्यो प्रदेशको नियमावली बनाउने कुरा, प्रदेशको अरू स्ट्रक्चरहरू बनाउने कुरा, राजधानी कहाँ बनाउने, कहाँ बनाउने सँगै किन बनाउने कुरा, एउटा चाहिँ नि त्यो
अस्थायी राजधानीको कुरा टुङ्ग्याएको छैन, यसमा समस्या हुने पनि देखिएको छ होइन?
समस्या चाहिँ बुटवल र दाङको एउटा देखिया छ अलिक कडै।
अब ठाउँ ठाउँमा देखिन सक्छ, किनकि सबै सहरलाई चाहिँ प्रदेश भोलि राजधानी हुन्छ प्रदेशको भन्ने स्थिति छ नेताहरूले,
नेताहरूले भोट माग्दा त्यो भनेर माग्नु भएको छ।
जग्गाको भाउ बढिसक्यो।
फेरि उहाँहरूले भोट माग्दाखेरि कुनै तथ्यका आधारमा, मत मान्यताका आधारमा भन्नुभएको छैन, आफू निर्वाचन क्षेत्र परेका कारणले भन्नुभएको छ। उहाँको पनि क्लियरै छ कुरो, राजनीतिक दलहरूले पनि लुकाएर कुरो गरिदिइहाल्यो नि। यति चाहिँ विष्णु पौडेलजी बुटवल रूपन्देहीको हुनुहुन्छ, बुटवल चाहिन्छ भन्नुभएको छ, शङ्करजी
एमाले वाम गठबन्धनले त घोषणा गरेको छ शङ्कर पोखरेललाई दाङ भनेर।
दाङ भनेर, त्यसो भएर उहाँहरूले पनि बडा स्पष्ट सोझै कुरा गर्नुभएको छ, आफ्नो निर्वाचन क्षेत्रलाई राजधानी बनाउँछु भनेर। एउटा त्यो छ। र अर्को तपाईँको हामीले प्रदेशको रिसोर्स म्यापिङ गरेनौँ। हेर्नुहोस्, हाम्रो सामर्थ्य वा हाम्रो विकास हाम्रो मौजाद रिसोर्सभन्दा बाहेकबाट अन्तबाट छैन। हाम्रो रिसोर्स म्यापिङ, रिसोर्स मोबिलाइजेसन, हाम्रो यिनै खोला जङ्गल पानीको प्रयोग कसरी गर्ने, वन जङ्गल भन्ने कुरा चाहिँ हामीले रिसोर्स म्यापिङ गरेनौँ। यी तिन चारवटा कुरा चाहिँ छ। र नेपालमा चाहिँ यो प्रश्न मेरो नेताहरूलाई मात्रै होइन, इन्टेलेक्चुअलहरूमाथि पनि मेरो ठुलो प्रश्न छ कि के नलेज डेलिभरी भयो त इन्टेलेक्चुअलबाट यो 10 वर्षमा फेडरल सिस्टममा, यो इन्टेलेक्चुअलहरूमाथि पनि प्रश्न हो।
हुन्छ डाक्टर दाहाल, तपाईँ कहाँ आएँ होइन? अलिकति प्रश्न के हो भने हाम्रो प्रश्न यतिखेर जनप्रतिनिधिहरू अथवा उम्मेदवारहरूको भाग्यको फैसला हुने काउन्टडाउन सुरु भएको छ, देशको भाग्य चाहिँ कस्तो हुन्छ भन्ने यतिखेर सबैको मनमा प्रश्न छ।
यसो छ, देशको भाग्य यति बेला तिनवटा हुन् कि स्थानीय तहको त आइसक्यो होइन, अब केन्द्र र प्रदेशको। अहिले सोमजीले भन्नुभयो एउटा कुरामा रिसोर्सको म्यापिङ भन्नु भने रिसोर्ससँग पपुलेसनको रेसिप्रोसिटीको म्यापिङ चाहियो कि, जस्तो रिसोर्सको मात्र म्यापिङ गरेर भएन, त्यसको प्रयोग गर्ने जनता कति, त्यसमा परनिर्भरता कति, र त्यो प्रदेशभित्र चाहिँ भएका रिसोर्सेसहरू के के हुन्, त्यसमा जनताले कति, त्यसले चाहिँ उसको जिडिपी कति बढाउने होइन, त्यो कुराहरूमा हामीले हेर्नु पर्यो एउटा कुरा त्यो। अर्को कुरा चाहिँ अब केन्द्रीय शासन प्रणालीले हामी सामरिक महत्त्वको देश छौँ होइन, सामरिक महत्त्वभित्र हामीले इन्टरनेसनल अपर्च्युनिटिजहरूलाई पनि खोज्नु पर्यो, जस्तो मार्केटहरू होइन, यी लगायतका कुराहरू पनि हेर्नु पर्यो। र अब देशकै भाग्यको कुरा गर्दा चाहिँ अलिक तितो होला होइन, र कुरा चाहिँ के छ भने तितो भने यथार्थ भनेको चाहिँ अहिलेसम्मको हाम्रो प्र्याक्टिसमा लिडरहरूलाई छ नि हेरेर भन्नुपर्दा चाहिँ हामीले चाहिँ यो हिन्दू संस्कारमा छ नि यो गधाबाट गौत आश गर्ने भन्ने जस्तो हो कि अलिकति हामीले आज अस्ति र आज मतदान गरेकै छौँ र अब त्यो मत छ नि, मत हालेका जति गाई हुन् कि पवित्र हुन् होइन।
तितो भयो भने यथार्थ छ भने भनिदिनुहोस् त।
मैले फेरि यसमा धार्मिक कलर दिएको होइन, भनेको ती अलि होली होस् भनेको त्यो अलि
चुनाव चिन्ह कुरो नि होइन।
निर्वाचन सकिसक्यो, प्रभाव पर्दैन।
होइन, अनि अलिकति चाहिँ के होस् भने त्यो देशको भनेको जननिर्णय गर्ने, जनपक्षीय निर्णय गर्ने, देशलाई केन्द्रमा राख्ने र अलि दललाई राख्ने भयो भने
मलाई अपेक्षाको प्रतिशत भन्नुहोस् त, तपाईँ कति प्रतिशत अपेक्षा गर्नुहुन्छ? देशमा अब आर्थिक उन्नतितिर मुलुक जाला, विभेदको अन्त्य होला, विकास र समृद्धितर्फ जाला भन्ने प्रतिशत कति? होइन यथास्थितिमा हुन्छ अझै खस्किन्छ भन्ने प्रतिशत कति?
यसो छ, योभन्दा त खस्किँदैन यसो होइन, योभन्दा खस्किँदैन, किनभने योभन्दा खस्क्यो भने डार्विनवादी सिद्धान्त लागू हुन्छ, ती हराएर जान्छन्।
राम्रै हुन्छ। ल मनिषजी,
किनभने आफू बाँच्नैका लागि पनि यिनीहरूले देश र जनताका लागि नभइकन आफू बाँच्नका लागि अर्कोचोटि चुनाव लड्नुपर्ने कारणले
मनिषजीले
ए केही गर्लान् होइन आफ्नै लागि।
पनि अलिकति चाहिँ गर्छ। तर एउटा कुरो चाहिँ के हो भने त्यो गरेकोले प्रतिफल चाहिँ छ नि, जस्तो हाम्रो प्रोडक्सन बेस भन्दा नि हाम्रो डिस्ट्रिब्युसन बेस छ, हाम्रो साउथ एसियामा मार्क्सले भनेकै हामी डिस्ट्रिब्युसनमा बेस छौँ भने त्यो डिस्ट्रिब्युसन चाहिँ कतिको ऱ्यासनल बनाउने।
हस्,
अन्तमा छौँ सुशील, एकदम छोटो मनिषजी, तपाईँलाई अघि हामीले विभिन्न देशहरूको चाहिँ रेफरेन्स दिइरहँदा, उदाहरण दिइरहँदा यो डेमोक्रेसीमा निर्वाचनमा जनताको सहभागिता केवल दिनमा मात्रै सीमित हो, निर्वाचनको दिनमा मात्रै, यहाँले भने जस्तो अब केही सेकेन्ड मत हाल्दासम्म मात्रै हो,
कार्यक्रमको निकै अन्त्यमा छौँ प्रदीप। त्यही पनि केही सेकेन्ड, त्यही पनि केही सेकेन्ड भोट हाल्ने सेकेन्ड होइन।
3 मिनट
विकासका निम्ति खोइ कहाँनिर जोडिन सक्छन् जनता अबका दिनमा?
अघि डाक्टर साहब र उहाँले जोड्नु भएको कुरामा त्यसमै आउँदाखेरि र तपाईँको सन्दर्भमा पनि आउँदाखेरि हामीले स्कुल सकेर एसएलसी दिँदै गर्दा हामी हायर सेकेन्डरी र कलेजमा जाँदाखेरि ब्रिज कोर्स भन्ने हुन्छ नि होइन, त्यो किन गर्छौँ भने अब सबै चिज चेन्ज हुँदैछ है, अब तिम्रो रेस्पोन्सिबिलिटी र तिमीलाई आउने चुनौतीहरू चेन्ज हुँदैछ, त्यसको लागि प्रिपेयर हो र यो कोर्सले चाहिँ तिमीलाई सहयोग पुर्याउँछ भन्ने हो। हामी पनि त ट्रान्जिसन पटक पटक फेस गरिरहेछौँ नि, खोइ त यहाँ फेसिलिटेट गरेको त्यो ब्रिज कोर्स खोइ त जनताको लागि। र उहाँले भन्नुभएको जस्तै 6 पटक राजनीतिक व्यवस्था चेन्ज भयो, 7 चोटि संविधान आयो, तर आचरण कर्मचारीको कहिले पनि चेन्ज भएन। भनेपछि त्यो ब्रिज कोर्स त्यहाँ पनि लादिएन, त्यहाँ लगाइएन, फेसिलिटेट गरिएन। कर्मचारी जहिले पनि राजनीतिक व्यवस्था अनुसार पहिला जसरी बिहेभ गरिरहेछ त्यसरी नै। यो धेरै कुराले गर्दाखेरि डेमोक्रेटिक प्र्याक्टिसमा पनि त्यो डाइरेक्ट त्यसको इम्प्याक्ट छ।
अघि डाक्टर दाहाललाई राखेको प्रश्न तपाईँलाई पनि मनिषजी, तपाईँलाई कति प्रतिशत विश्वास छ कि अब देश चाहिँ समृद्धितर्फ जान्छ अथवा यथास्थितिमा रहन्छ अथवा अझै खस्किन्छ,
म चाहिँ 65-70% होपफुल छु कि पक्कै पनि अब सकारात्मक परिवर्तन सुरु हुन्छ।
केही हुन्छ मुलुकमा?
किनकि अब एउटा कुराको त्यो निश्चितता के हुनु पर्यो भने समयमा निर्वाचन चाहिँ हुन्छ है भन्ने कुराले।
ल ल तपाईँको यो प्रेडिक्सन पुरा होस्, हाम्रो पनि शुभेच्छा। समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा कुरा राख्नलाई चाहिँ यो फ्लोर दिनुभयो होइन।
दर्शकवृन्द, यतिखेर हामी छौँ महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभमा र यतिखेर हामी देशैभरबाट अब निर्वाचनको पछिल्लो अद्यावधिक खबर हामी तपाईँलाई सम्प्रेषण गरिरहन्छौँ। हामीसँगै रहनुहोला र कार्यक्रमबाट म सुशील पाण्डे बिदा चाहन्छौँ।
र म प्रदीप बस्नेत बिदा हुन्छु।
नमस्कार।